नै छिटो।
पावै 50 भएपछि नलगाउने।
अरू भन्दा साथीले छोड्ने भयो मलाई।
बाफ्रे, अहिले म मस्केको हो कि के गरेको हो तिम्रो? अहिले डराउनु मस्काउँछु। आऊ। च्याउ 300 रुपियाँ केजी नै हुन्छ हौ, 75 रुपियाँ हुन्छ आधी। पावाको पनि 75 रुपियाँ होला।
आधी पाउको 75
होला, 150 रुपियाँ होला नि केजी। आधी केजीको लाने।
आधी पाउ त कति होला र?
के लगिन के लगिन, प्याज किनेको छु।
ल्याएको दाजु खोइ बिक्दैन पनि अब घरमा
प्याज प्याज। ओइ, सुन्तला उपर कसरी हौ? हिँड्नु न, आऊ, सोध्न त पाइहाल्छ त। लान नलान पो आफ्नो मर्जी। यो सुन्तला चाहिँ कसरी दिनुभएको? अँ, दुई सयको त अलिक राम्रो।
तपाईँको दुखाइ निको भएर जान्छ। तपाईँले धेरै पटक यस्ता मालिस गर्ने तेलहरू देख्नुभयो होला, तर पहाडी
कसरी हो सुन्तला दाजु?
महसुस गर्नुहोस्, तपाईँको लिएर जानेछ।
अबुई, 150 अरे।
एक चुटकी लगेर चार पटक मालिस तपाईँलाई थाहा भइहाल्छ पहाडी मस्ताना तेल कस्तो रहेछ भनेर।
जाउँ, आऊ है।
दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको अगाडि पहाडी मस्ताना तेल धेरै प्रकारको जडीबुटी, हिमाल, पहाड, कान्ला, कन्दराबाट खोजेर विभिन्न प्रकारका जडीबुटी, 45 जडीबुटी मिलाएर पहाडी मस्ताना तेल बनाइएको छ।
अनि मेरो भन्छ नि हो।
यो तेल तपाईँहरूले देख्नुभयो
ए लु आऊ, चिन्ता नगर।
वर्ष पुरानोभन्दा पुरानो दुखाइहरू यसले निको पार्दछ। एक पटक यसलाई प्रयोग गरेर हेर्नुहोस्, यसले जादु गरे जस्तो तपाईँलाई अनुभव हुनेछ। पहाडी मस्ताना तेल तपाईँहरूको लागि हामीले लिएर आएका छौँ।
कसरी दिनुभएको प्याज?
के तपाईँलाई अहिले टाउको दुखेको छ?
छान्ने कि छान्नु?
ढाड दुखेको छ?
आफै छान
छाती दुखेको छ? हात गोडा कटकट खाएको छ? आउनुहोस् अहिले नै
60 नै अरे प्याज लाने?
मेरो अब आलु भएपछि मेरो पनि दिनु।
प्याज 60 नै अरे, लाने?
र तपाईँ
लानु त पऱ्यो नि फेरि।
मिलाएर ल्याऊ न। मलाई नि प्लास्टिक बसेको बनी उठ्ने गरी होइन कान्छी?
आधी केजी भए पनि छान न। तपाईँ नलाने? किन?
हो भन अहिले होला।
यो हप्ता यतिकै पुग्छ।
होला पो भन्दैछ है।
मेरो पनि छँदैछ छ अलिअलि।
हो जस्तै छैन।
आधी केजी चाहिँ लग्नु नलाने त? जाउँ, आऊ त्यसो भए। भन, त्यहाँबाट बोका भन्दैछु। भन, किन ज्यादा? म अहिले केटाकेटी देखेर
ए कसले किनेको?
एउटा प्लास्टिक दिनु न।
कति बहिनी?
हो आया।
दिदी, इस्कुसको जराहरू किन न त नि? कसरी दिनुभएको इस्कुसको जरा? आधी केजी लानु पर्यो। यो एउटा के साह्रो माटोले किचिएर काचाकुचुकै भइसकेको छ त यार।
कसरी?
80 रुपियाँ केजी अरे हौ। लाने? अँ, साह्रै किच्याएछ हौ।
लाँदा भइगयो त नि, आधी केजी त।
हो, तर यो त
यो झन् राम्रो छ सेतो इस्कुसको।
यसको ठाउँमा त यो लाउँछ होला।
त्यो नमिसाइदेऊ न, यो फाल्टो हो कि फाल्टो हो।
हो,
यो मेरो हो, त्यो अर्काको हो क्या।
त्यही कुरो पो। यो चाहिँ लगाइदिनु एउटै बरु होस् क्या पाचक र पिचक।
धेर छ नि हौ।
साह्रै धेरै किचिएको रहेछ यो चाहिँ।
कन्चीले कोट्याएको नि त, कन्चीले खानुपर्छ।
कति रुपियाँ छ? साले
खट्टाइ खट्टाइ निकालिदिएको।
छैन रहेछ क्या पैसा नि।
आउनु त मासतिर के के
कसरी दिनुभएको यो उखु चाहिँ?
20 रुपियाँ गोटा दिएको नि।
कसरी दिनुभएको यो सुन्तला?
100ले दिएको।
यो पनि?
यो पनि 100 हो। बस्नुहुन्छ नि है तपाईँहरू। अब एकछिन यो पेल्नु पर्यो। यो पेल्दा चाहिँ कहाँ लानु हौ?
डोम यहाँ यो मेरो पैसा गोजीमा हाल हाल, भित्र हाल है, अहिले फेरि छेउमा त झरिजान्छ।
पैसा पैसा
आत्मा के सकमा के सक्ने के भयो? पिँडालु लानु, पिँडालु
नलाने।
न।
मर्छ होला त्यो।
हँ, यो पिँडालु कसरी दिनुभएको बोजू?
यो
हजुर,
40मै लानु, 50 भने
आधी किलो लानु पर्यो। इस्कुसको जरासँग मिसाएर।
पुगेन।
आत्मा के सक्ने के सक्ने।
त्यही जान्छ हौ।
केमा लाउनु? लाएर जोख्नु। अँ।
प्लास्टिक त्यहाँबाट ल्याउनु न, म सेतिरहेछ प्लास्टिक।
लु जोखिदिइहाल्नु न, म चाहिँ गइहाल्छु।
आज।